दशनामी समाजलाई पनि तपाईँले सिङ्गो एउटा जातीयलाई आक्षेप लाग्ने गरी अमर्यादित, अभद्र, अपशब्द प्रयोग गर्नुभएछ नि, यो विषयमा के छ तपाईँको धारणा?
यो चाहिँ विषय अब ती जोडिन्छ। त्यस पछाडि हाम्रो देवराज पुरीले के हाल्नुभयो भने यो सूचना अधिकारी भन्ने को हुन्? यी मेयर हुन् कि मेयरका स्वकीय सचिव हुन् कि सूचना अधिकारी हुन् कि? सबै काम मैले गरेको, अरूले त सिङ्गो भाँचेको छैन भन्छन्, होइन? यिनले चाहिँ के चाहिँ गरेका छन्, को हुन् हौ यी भनेर जान्न खोजे। इभन ऊ 15 वर्ष अगाडिदेखि चिनजान भएको, सँगै चिया खाजा खाने, दिनमा एकचोटि दुईचोटि भेट हुने मान्छे, तीमाथि लिङलिङतिरको मान्छे, पाँचखपनतिरको मान्छे। मैले त उसलाई त नराम्रो भने होइन। अब उसले मलाई चिन्न खोज्यो फेसबुकमा, ल यसले यसको मैले के बिगार्दैछु, पिँडालु बारी कहाँ फाडिदिएँ यसको, ए बाबा ठाकुरे हो। त्यो राजमणि भण्डारीले हालेको पोस्टको पछाडि अपराधी करार गरेर लेख्ने त कति छन् कति छन्। अहिले तपाईँहरूले राखेकै प्रश्न जस्तो डन मेयर हातमा लियो, तपाईँले जे भन्यो त्यो नगरपालिकामा हुन्छ अरे, ए आदि इत्यादि भन्ने त कति छन् कति छन्। त्यसले फेरि सँगै बसेको साथी 15 वर्ष अगाडिदेखि चिनेको साथी त फेरि चिन्न खोज्छ, फेसबुकमा स्ट्याटसै लेख्छ।
होइन, तपाईँहरूको व्यक्तिगत रूपमा डिस्कस भयो होला, तर एउटा समाजलाई लक्षित गरेर द्वेष फैलाउनु, अपमान गर्नु, एउटा समाजलाई अपमान गर्नु संविधान विपरीत भयो।
अनि भएन, डिस्कसै भएको छैन। अब म तपाईँले भनेको कुरामा पस्छु। अनि त्यस पछाडि सुन्नु न, एकदमै त्यो कानुन विपरीत हुन्छ, हुन आउँछ कसैको अपमान गरियो भने। तर मैले दशनामी समाज अथवा कुनै पनि भाषा, धर्म, जाति, समुदायको अपमान गर्ने कुरा गरेको छैन। म एकछिन पछाडि तपाईँलाई पुष्टि गर्दै त्यहाँ आइपुग्छु।
पुष्टि गरिदिनुहोस्।
अनि उहाँले त्यस्तो लेख्नु भएछ, मैले उहाँको स्ट्याटसको मुनि कमेन्ट गर्नुभन्दा चिनेको साथी मेरो मोबाइल फेरेकोले गर्दाखेरि मोबाइलमा उहाँको नम्बर चाहिँ रहन्छ। मैले अर्को साथीसँग उहाँको नम्बर मागेँ, कहाँ छौ, हामी भेट्नुपर्ने भयो, चिनजान गर्नुपर्ने भयो, किन तिमीले चाहिँ नि मलाई तोकेरै तिमीले चाहिँ नि बदनाम हुने गरी फेसबुकमा स्ट्याटस लेख्यौ, त्यहाँभन्दा मुनिका कमेन्टहरू चाहिँ ऊ छन्, मैले के बिगारिदिएको छ तिम्रो, ल चिनजान गरौँ, कहाँ छौ, म त्यहीँ आउँछु, के तिमी आउँछौ भने। अन्कना के चिनजान गर्नुपर्छ र आदि इत्यादि भन्दै गयो। फोनमै उसको र मेरो महाभारत जस्तो भयो। अब उसले पनि हामीले जानेको छ यत्तिकालाई त लगाउन हामीले भनेर धम्क्याउन थाल्यो। त्यही त म आउँदैछु त कहाँ छस् त भन्न त, त लागालाग गरौँ त्यसो भए भनेर उसको र मेरो फोनमा गीता जस्तो हरे राम हरे राम भएन, एकदम महाभारतको वार जस्तो भयो। फोन काट्यो उसले, चित्त बुझेकै छैन, मुनपरी भनिराखेर काट्यो। मलाई पनि तँ जस्तो हामीले जानेको छ। मैले पनि त्यतिखेर त अब मान्छे एकअर्कामा चाहिँ साह्रै भएपछि खुकुरी लिएर हानाहान काटाकाट किन गर्छ, झन्डै झन्डै उसको र मेरो त्यहाँ त्यतिखेर समयले भेट भएन, त आफ्नो ठाउँमा छ, भेट भएको भए अर्कै थोक हुन्थ्यो होला, त्यो चाहिँ भाग्य। त्यसो भइसकेपछि फोन चाहिँ उसैले काट्यो, मैले फेरि गरेँ, फेरि काट्यो, मैले चार खेप गरेँ, चारै खेप काट्यो। म त त्यतिखेर आवेग संवेग नियन्त्रण गर्न सक्ने अवस्था। त्यस पछाडि उसको स्ट्याटसको मुनि मैले कमेन्ट लेखेँ, के लेखेँ, अहिले समीक्षा गर्दाखेरि यो गल्ती नै हो भनेर त म भन्छु।
प्रेस विज्ञप्तिमा तपाईँले लेखेका कुराहरू देखेको छु है।
म प्रेस विज्ञप्तिको बारेमा पनि जान्छु। तिमी जस्तो, उसले त चिन्न खोज्यो नि त मलाई, तिमी जस्तो बात मारा कुखुरा चोर म चाहिँ पृथ्वीको भार चाहिँ होइन, यति बुझ। मलाई पनि ओठे जवाफ लेख्न मन लाग्यो, लेखिदिएँ। त्यो पनि कमजोरी नै हो, किनभने अब कुकुरले खुट्टो टोको भनेर किन टोकिस् भन्ने प्रश्न गर्नुहुन्छ अहिले तपाईँहरू, नगरे भए हुन्थ्यो। अब यो शब्द मिलेन होला है, अब चाहिने त्यो कुकुरसँग भन्ने विषयवस्तु। तर त्यति लेखेँ, लेखिसकेपछि मैले आवेग संवेगहरू नियन्त्रण गर्न सकिनँ। त्यसले भनेको शब्द, त्यसले लेखेको, मैले त फायर त उसले खोजेको हो नि, जाइकटक त उसले सुरु गरेको हो नि, मैले त झिकीकटक गर्नुपर्ने। मलाई सामाजिक सञ्जालमा सबैले देख्ने गरी होइन, उसले पनि मलाई त जस्ता बाहुनलाई हामीले जानेको छ भनेर मनपरी भनेको, बाहुनलाई भन्ने चाहिँ नि अपशब्द, गाली गर्ने शब्दहरू प्रयोग गरेको, मैले पनि त्यसमा गर्दैन त तँलाई चिनिनस्, चिन्नुपर्ने भयो भनेर उसको एसएमएस म्यासेजरमा मैले बुढापाकाले यसरी चाहिँ भन्थे, तँ साँच्चै बेइमानी रहेछस्, तैँले बेहोरा देखाइस् भनेर अघि तपाईँले भन्नुभएको गिरीपुरी भन्ने कुराहरू चाहिँ मैले बुढापाकाले यसो भन्थे, तँ साँच्चै बेइमानी रहेछस् भनेर मैले त्यो मैले लेखेको कमेन्ट पनि उसले स्क्रिनसट गरेर अब त्यति मैले गरेकै हो है। अहिले सम्झिँदा त्यो नगरेको भए हुन्थ्यो, आवेग संवेग नियन्त्रण गरेको भए हुन्थ्यो। उसले त लेखिगयो, बाहिरी एउटा चाहिँ नि नागरिक मान्छे, जिम्मेवार मान्छेले किन गरेको भन्ने प्रश्नलाई त मैले त्यसलाई चाहिँ स्वीकार्नुपर्छ, मनन गर्नुपर्छ। तर
तपाईँले त एउटा समुदायप्रति लक्षित गर्नुभयो,
हो त्यो लेखमा होइन त्यो यसो भन्थे बुढापाकाले, उखानको कुरा मैले अलिकति गर्न खोजेँ, तर उखान पनि छ भन्दैमा जे पायो जता पायो उतै प्रयोग नगरेको भए हुन्थ्यो भन्ने कुरामा म कन्भिन्स हो।
एउटा समाजलाई तपाईँले घृणित बनाउन खोज्नुभयो।
तर मैले नितान्त अब तपाईँले भनेको ठाउँमा आउँछु, नितान्त त्यो दशनामी अरू जात जाति दशनामीहरूलाई होच्याउने, अपमान गर्ने, उहाँहरूको मान इज्जत प्रतिष्ठामा धक्का पुर्याउने, उहाँहरूलाई चाहिँ अपमान गर्ने मनसायले हुँदै होइन, कुनै हालतमा होइन, मात्रै व्यक्तिगत र उसलाई एसएमएसमा गाली गरेको कुरा हो।
मात्रै व्यक्तिगत कुरा, देवराज पुरी एकजनासँगको कुरा।
देवराज पुरीलाई एकजनालाई उसले त्यति स्टाटस उसैले लेखेर म प्रति बदनाम गर्न सुरु गरेपछि मैले त यसको त केही बिगारिदिएको थिएन, किन खण्डिन्छ यो? इभन सुरु भएको छ, मेयर साहबले मलाई मनोकामना निर्माण समितिको सदस्य सचिव बनाएर राखिसकेपछि सेटिङमा मेयर अध्यक्ष, सदस्य सचिव म, बिचमा मिगुर शेर्पा पनि त्यहाँ सदस्य थिए, ठेकदार पनि राखेछन्, 15 करोड ल्याएछन्, सबै खाने भए सेटिङ मिलाए डाङडुङ भनेर लेखेको गतिविधिबाट सुरु भएको विषयवस्तु छ, जो कि हामी सहजीकरण मात्रै हो, पैसा छुनै नपाउने मैले अघि भनिसकेँ गएँ। अब त्यो मुनि आएर मैले उसको त केही बिगारिदिएको थिएन, काम व्यवहारमा पनि काहीँ ऊ थिएन, उसको र मेरो लेनादेनामा पनि थिएन, साथीभाइ हाई हेलो दुवैजना मान्छेहरूसँग राम्रो
यो गिरी पुरी भारती उनका दाजुभाइ भनेर किन लेख्नुभयो तपाईँले?
यस्तो नि दिनेश सर, यस्तो नि,
हो।
उहाँसँग भयो तपाईँको डिस्कस, तर दाजुभाइलाई किन समेट्नुभयो तपाईँले?
उसले मलाई फोनमा त्यति मैले अघि फोन गरेँ नि, फोनमा उसले मलाई पनि जातीय रूपबाट हुने सम्मका निकै पड्क्यो, निकै पड्क्यो, रिस त उठिरहेको थियो। तर सामाजिक सञ्जालमा स्ट्याटसमा होइन, मैले उसलाई एसएमएस गरेर उसलाई त्यो पठाएपछि है, रिसको बेला बेत पर्दैन भन्छ नि। म तपाईँहरूलाई एउटा कुरा सुनाउँछु है, के हुन्छ भने
होइन, व्यक्तिगत डिस्कसमा तपाईँले किन दाजुभाइ बुझ्नुभयो?
होइन, त्यो कमजोरी हो मैले, तर मेरो आशय र नियत भनेको उसैलाई मात्रै हो है, त्यो अरू दशनामी समाजसँग चाहिँ जोडिन जाँदैन, जोडिँदैन।
समाजलाई किन तपाईँको नियत चाहिँ समाजसँग जोडिँदैन।
म त्यहाँ त उहाँहरूको मनमा, भावनामा, इज्जतमा, प्रतिष्ठामा जुन असर पुगेको छ, म त एकदमै नतमस्तक माफी चाहन्छु तपाईँहरूको यो मिडिया मार्फत।
दशनामी समाजलाई तपाईँले भनेको होइन,
पिटिक्कै मेरो छैन। मलाई त यस्तो लाग्छ मेरा आदरणीय व्यक्तित्वहरू, मेरो छरछिमेकीहरू गिरीपुरीहरू नै हुनुहुन्छ, उहाँहरूकै जुठो खाएर म हुर्किएको छु, यति सम्मान गर्छु। यो कुरा उहाँहरूले चाहिँ नि देख्दा सुन्दाखेरि के भन्नुहुन्छ होला भन्ने लाग्छ। म कहिल्यै जात जाति यो त्योमा विश्वास राख्ने मान्छे नै तर त्यसमा
तर अब त तपाईँले त जाति एउटा दशनामी समाजलाई नै भनेको जस्तो गरेर समाजमा निस्केको छ, विज्ञप्ति निस्केको छ, त्यो समुदायलाई तपाईँ के भन्न चाहनुहुन्छ छोटोमा?
अब दशनामी समाजलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूप्रति मेरो उच्च सम्मान छ। तपाईँहरूको अवहेलना हुने गरी, अपमान हुने गरी बेइज्जत गर्ने मनसायले गरेकै होइन, तर त्यो देवराज पुरीलाई चाहिँ भनेको हो र अझै पनि भन्न लायक छ कि त्यो मान्छे चाहिँ धेरै सच्चिन जरुरी छ मेरो दृष्टिकोणबाट, उसका दृष्टिकोणमा म सच्चिन जरुरी होला, त्यो पनि आफ्नो। म त्यो समुदायप्रतिको लक्ष्य छैन। अनि उहाँहरूले विज्ञप्ति निकाल्नुभयो, विज्ञप्ति निकाल्दा अगाडिको पछाडिको कुराहरू कटाएर बिचको त्यही मात्रै कुरालाई फुत्त झिकेर मैले त बुढापाकाले यसो भने त तैँले बेहोरा देखाइस् भनेको छु नि त, तैँले पो बेहोरा देखाइस् भनेको छु त सारा
होइन। तपाईँमाथि त अब कानुनको डन्डा लाग्दैछ, तपाईँ भोग्न तयार हुनुहुन्छ?
होइन। त्यो त मैले गलत गरेँ भनेदेखि र ठहर छ त्यही भने मैले सामाजिक सञ्जालमा सार्वजनिक गरेको होइन, त्यसलाई म्यासेज पठाएकै हो, त्यही पनि तैँले त्यस्तो बेहोरा देखाइस्, तेरो मैले के बिगारिदिएको थियो मैले त तेरो त केही बिगारिदिएको त थिएन त, किन मेरो चाहिँ अपमान र बेइज्जत गर्ने गरी तैँले मन परी लेख्छस् भनेको विषयलाई एकहोरो ढङ्गबाट त्यो चाहिँ गलत अर्थ लगाएर अगाडिको पछाडिको काटेर सम्पादन गरेर अनि त्यही मात्रै शब्द लिएर त्यो भाव प्रसङ्गको अनर्थ लाग्ने गरी, अनर्थ भाव निस्किने गरी जो ऊ चाहिँ
समग्रमा यी शब्दहरू व्यक्तिगत रूपमा देवराज पुरीलाई भनेका हुन्, सिङ्गो
प्रहार थियो तपाईँको।
एकदमै
समाजलाई भन्नेको होइन, त्यो नियोगवश त्यस्तो भनेको होइन।
भन्दै भन्दैन त्यस्तो घटिया कुरा त म बौलाएपछि मात्रै होला, नत्र भने म जिउँदै भएर कपडा लगाएर हिँड्दै गरेको अवस्थामा त्यो सम्भवै छैन।
यस्तो संयोग भएको छ भने जस्तो।